धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेलाई वातावरण मैत्री वडा घोषणा गर्ने यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, अब नबोलौँ है, एकछिन नबोलौँ, म लामो समय बोल्दिनँ। सत्यवती गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, सत्यवती गाउँपालिका प्रमुख प्रशासनिक अधिकृतज्यू, सत्यवती गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, वडा सदस्य, जनप्रतिनिधि साथीहरू, सत्यवती गाउँपालिकामा कार्यरत विभिन्न शाखाका शाखा प्रमुख कर्मचारी साथीहरू, यो कार्यक्रममा सहभागी हुनुभएका खास गरी सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेका आमा समूह, त्यसै गरी विभिन्न क्लब, सङ्घ संस्था र सबै टोलका प्रमुख प्रतिनिधि सम्पूर्ण महानुभावहरू, सत्यवती गाउँपालिका वडा नम्बर 8 भार्सेका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, यो कार्यक्रममा सहभागी हुनुभएका विद्यालयका प्रज्यू, त्यसै गरी सुरक्षा प्रमुखज्यू लगायत सबै शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र सबै महानुभावहरू, सर्वप्रथम त गुल्मी जिल्लामा भएका 12वटा पालिकाहरूमध्ये सत्यवती गाउँपालिका र गाउँपालिकाको वडा नम्बर 8 ले आज सबै सूचकहरूमा 90% भन्दा बढी अङ्क प्राप्त गरेर गाउँपालिकाले नै यो वडालाई वातावरण मैत्री वडा घोषणा गर्न सफल भएकोमा सत्यवती गाउँपालिकाका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण सत्यवती गाउँपालिकावासी र खास गरी वडा नम्बर 8 भार्सेका वडा अध्यक्ष लगायत सम्पूर्ण भार्सेली तपाईँ सम्पूर्णलाई बधाई छ। मैले बुझेसम्म म अब हामीहरू यो जनप्रतिनिधि भएर आएको, यो तहमा आएको 79 पछि 3 वर्ष भइसक्यो र वातावरण मैत्री वडा घोषणा गरेको मैले पहिलो पटक बुझिरहेको छु। त्यसैले तपाईँहरू प्रथम हो, फेरि पनि तपाईँहरूलाई बधाई छ। वातावरण मैत्री वडा घोषणा गर्ने क्रममा के के काम गर्नु पर्दो रहेछ भन्ने बारेमा तपाईँले काम गर्दै आउनुभएको छ। एउटा व्यक्तिको घरदेखि हामीसँग भएका विभिन्न सङ्घ संस्था, विद्यालय, त्यसै गरी हाम्रा कार्यालयहरू, हाम्रो टोल र वडाले के के काम गरिरहेको छ भन्ने बारेमा तपाईँहरू समितिभित्र बसेर वा बाहिर बसेर सबैले काम गर्दै आउनुभएको छ। त्यसैले तपाईँहरूले धेरै काम गर्नुभएको छ भन्ने मैले बुझेको छु। म चन्द्रकोटको मान्छे, अहिले अलि बढी तमघास बस्ने गर्छु, कार्य खास गरी मेरो आफ्नो पदीय हिसाबले। तमघासबाट हेर्दै गर्दाखेरि तमघासमा सिडिओ आउनुभयो भने सबभन्दा पहिला कहाँ जाने भन्दा भार्से जाने भन्नुहुन्छ। यो तपाईँको परिचय हो, यो तपाईँहरूले गरेको कर्म हो। यहाँ आउने भार्से गइहाल्ने भन्नुहुन्छ। त्यसै गरी तमघास चाहिँ तपाईँलाई सम्झँदै गर्दाखेरि जहिले पनि तमघासबाट सबभन्दा पहिला कहाँ जाने, एकपटक जाने पनि ठाउँ के हो भन्दा भन्दा भार्से छ, जुन परिचय तपाईँले पाउनुभएको छ। यो परिचयलाई आजको दिनले तपाईँहरूलाई थप सफल बनाएको छ भन्ने मैले बुझेको छु। किनभने वातावरण भन्ने कुरा यति महत्त्वपूर्ण छ। हेर्नु, यो वातावरण हामीले जुन रूपमा प्राप्त गर्छौँ हामीलाई बिगार्ने अधिकार छैन है। यो वातावरण हामीले प्राप्त गरेको चिजलाई हामीले जिन्दगीभरि प्रयोग गर्ने हो र यही रूपमा फेरि भोलिको सन्तानलाई हामीले हस्तान्तरण गर्ने हो। यी यहाँ नानीहरू हुन्छ नि, भाइ बहिनीहरू छन् नि, यहाँ विद्यार्थी भाइ बहिनीहरू त्यहाँ बिस्तारै चल्दै गरेको नानी पनि छन् नि, तिनीहरूको पुस्ताले पनि अहिलेको जुन वातावरण छ त्यही रूपमा प्राप्त गर्न पाउनुपर्छ। त्यो अधिकार हामी कसैलाई पनि भएको वातावरण बिगार्ने अधिकार छैन। बरु यसलाई हामीले के गर्ने भन्दा थप परिष्कृत बनाउने हो, राम्रो गराउने हो। यही कर्मको लागि तपाईँहरूले धेरै काम गर्दै आउनुभयो र आज यो भर्खर अध्यक्षज्यूले जुन घोषणा गर्नुभएको छ यो यति महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, यो यति महत्त्वपूर्ण सूचक हो यो पालिकाको। त्यसमा तपाईँहरू सबैले जुन राम्रो काम गर्नुभएको छ यो असाध्यै हो गौरवको विषय हो। तपाईँले त्यही अनुसार लिनुहोला। पछिल्लो पटक अलि बढी के छ भने चर्चा, पूर्वाधार विकास भयो भने सबै विकास भयो भन्ने, अझ त्यसभित्र पनि मोटर बाटो। यसो हामी सबैतिर गइयो भने सबैको त्यो चासोको विषय, चिन्ताको विषय, सबैको डिमान्डको विषय के हुन्छ भन्दा मोटर बाटो, मोटर बाटो भन्ने हुन्छ। त्यो पूर्वाधार विकास एउटा पार्ट मात्रै हो। स्थानीय सरकारले काम गर्दै गर्दाखेरि पूर्वाधार विकास सँगसँगै मानव विकास, वातावरणको सन्तुलनमा काम गर्नुपर्छ भन्ने फेरि हामीलाई दिएको, हामीले प्राप्त गरेको त्यो अधिकार पनि हो, कर्तव्य पनि हो। यही काम अन्तर्गत हाम्रो खासै सत्यवती गाउँपालिकाले आज वडा नम्बर 8बाट वातावरण मैत्री वडा घोषणा गर्दै गर्दै भरत बाज्यूलाई सोधेको, उहाँहरू बिस्तारै यही कार्यविधि टेक्दै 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 काम सुरु गर्दै गर्दै अब अरू वडामा प्रवेश गरेर सकेसम्म एकदमै बढी इफोर्ट दिएर आफ्नै कार्यकालमा, अब पुग्न 2 वर्ष छ, आफ्नो कार्यकालमा यो सत्यवती गाउँपालिकालाई वातावरण मैत्री गाउँपालिका घोषणा गर्ने अभियानमा हुनुहुन्छ। सबैको त्यसमा साथ र सहयोग चाहिन्छ। वडा घोषणा गर्ने पालिकाले हो, अध्यक्षज्यूले गर्नुभयो। गाउँपालिका घोषणा गर्दै गर्दा फेरि जिल्ला समन्वय समितिले गर्छ। जिल्ला समन्वय समितिको प्रमुख आएर घोषणा गर्नुपर्ने हुन्छ। यो कार्यविधि छ। यो महान अभियानमा सत्यवती गाउँपालिका सफल हुँदै जानेछ। त्यो काम गर्दै गर्दाखेरि जिल्ला समन्वय समितिबाट हामीले फेरि भोलि गाउँपालिकाले काम गर्दै गर्दा त्यहाँ हामीले कसरी त्यसको अनुगमन गर्ने, कसरी पालिकालाई सहयोग गर्ने भन्ने बारेमा त्यो हामीले बुझ्नुपर्ने विषय हो। यो कार्यमा गाउँपालिका सफल होस्, मेरो अग्रिम शुभकामना पनि छ। त्यसैले मैले तपाईँलाई धेरै कुरा भन्न खोजिरहेको छैन। यहाँ तपाईँले सबै बुझ्नुभएको छ। प्रत्येकले आफ्नो घर सफा राख्ने, आफ्नो घरको वरिपरि हरियो बनाउने, फलफुल पनि लाउने, तरकारी पनि लाउने, हेर्दा शोभनीय पनि हुन्छ, तरकारी खान पनि पाइन्छ, स्वस्थ पनि भइन्छ। प्रत्येक घरले त्यो गरियो भने टोल सदा सफा भइहाल्छ। टोल टोल सफा भयो भने वडा सफा हुने। आज तपाईँ त्यही क्रममा हुनुहुन्छ। अब जोगिने केबाट हो भने खास गरी प्लास्टिकहरूबाट हामी जोगिनै पर्छ। अघि नै सरले भन्नुभयो नि, अब सत्यवती गाउँपालिकाको वडा नम्बर 8 मा भारसेमा हामीले प्रवेश गर्दै गर्दा तपाईँले ठुलो होर्डिङ बोर्डमा वातावरण मैत्री वडामा प्रवेश, सत्यवती गाउँपालिका वडा नम्बर 8 भारसे वातावरण मैत्री वडा भन्ने कुरा त नयाँ आउने मान्छेले पनि थाहा पाओस् र वातावरण मैत्री वडामा आएपछि ऊ कुन कुन कुरामा अनुशासित हुनुपर्दछ, के कुरा उसले गर्न पाउँछ, के कुरा उसले गर्नै पाउन्न भन्ने कुरा त्यहाँ लिपिबद्ध भयो भने आउने मान्छेलाई पनि सजिलो हुन्छ। किनभने यहाँ मान्छेहरू त भुसुकै आउँछन्, आउन खोज्छन्। अहिलेसम्म आएको मान्छेहरूले पनि यसलाई फोहोर भनेका छैनन्। तपाईँहरू सफा नै हुनुहुन्छ, तपाईँहरू व्यवस्थित नै हुनुहुन्छ। अझ तपाईँहरूको जिम्मेवारी के थपिएको छ भन्दा अब वातावरण मैत्री भइसकेपछि तपाईँहरू अझ यसलाई प्रशिक्षित गर्नुपर्ने छ। र मेरो थोरै फेरि अनुरोध के छ भने विकास विषयमा अरू हरेक विषयमा, चाहे इङ्ग्लिसमा होला, जहाँ खास गरी भाषाको विषयमा, इन्भाइरोमेन्ट, स्वास्थ्यमा, वातावरण भन्ने विषय, इन्भाइरोमेन्ट भन्ने विषय त परीक्षामा आइराख्ने विषय पनि हो, शब्द पनि हो। यो एकदमै यो सबैतिर चासोको विषय पनि हो। त्यसभित्र पनि पछाडि पटक वातावरण सन्तुलनका कुराहरू। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले पढ्दै गर्दाखेरि के हो त वातावरण सन्तुलन भनेको, त्यही नजिकै पढ्न पाउने भयो नि त। अब त हाम्रो वडा वातावरण मैत्री भइसक्यो, किन भयो? यो काम गरेर भयो। अब यो विद्यार्थीलाई हामीले यहाँ देखिरहेका छौँ। अब स्कुलको सरले पनि यो कुरामा सुसूचित गर्नुभयो भने विद्यार्थीहरूले मजाले 5 नम्बरको, 6 नम्बरको, 4 नम्बरको क्वेसन आए पनि अब धेरै घोकेर लेख्न पर्दैन, उनले देखेरै हाम्रो वरिपरि देखेर लेख्न सक्छन् उत्तर। त्यति कुरा स्कुलले सिकाउनु पर्यो। र स्कुलमा पनि वातावरण मैत्री वडाभित्र भएको विद्यालय भन्ने अभिमानका साथ, स्वाभिमानका साथ एउटा होर्डिङ बोर्डमा तपाईँहरू वातावरण मैत्री वडाको यो विद्यालयमा प्रवेश गर्नुभएको छ भनेर आचार संहिता लेख्नु पर्यो। त्यो विद्यार्थीलाई पनि हो, हेर्न आउने मान्छेलाई पनि हो। त्यसै गरी विद्यालयको वरिपरि पनि जनसहयोग मावि भाषा हो नि त, हो नि ना, एकदमै प्रचलित विद्यालय हेर्नुहोस् त, जिल्लाको 5वटा विद्यालय दर्ता हुँदाखेरि भारसे पनि दर्ता भएको थियो। यति महत्त्वपूर्ण विद्यालय हो यो। अरू कतै वरिपरि कतै विद्यालय नहुँदै गर्दा भारसे विद्यालय थियो, शान्तिपुर पनि थिएन, त्यस्तो विद्यालय हो। यो विद्यालयमा आउँदै गर्दाखेरि सबैले त्यो कुरा देख्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ। र त्यो विद्यालयको वरिपरि पनि अब हरियाली बनाउन सुरु गर्नुभएको छ होला। सर त यो समितिको सदस्य पनि हो, होइन, सदस्य पनि हो संस्थाको। अब हजुरहरूले पनि अब थप हाम्रो खास गरी हाम्रो करेसाबारी बनाउने, वरिपरि हरियाली बनाउने र विद्यालयले पनि कृषि पढाएर मात्रै उत्पादन गर्नुपर्छ भन्ने छैन सर। कृषि नपढाइकन पनि, प्राविधिक शिक्षा नभइकन पनि विद्यार्थीले कृषि कर्म गर्न सक्छन् भन्ने कुराको ज्वलन्त उदाहरण यहाँबाट तपाईँहरू आधी घन्टामा पुग्नुहुन्छ, त्यहीँ गुवागा छ। गुवागाले करिब करिब वर्षको 2 लाख अकबरे खुर्सानी, लसुन, अदुवा बेचेर कमाउँछ। विद्यार्थी कसरी पढाउने हो, प्रत्येक विद्यार्थीलाई कसरी चिन्ने हो भन्ने बारेमा त्यहीँ जानु होला। मैले नाम अलि सबैको लिन अहिले त्यही जनतामा जानु होला, त्यहीँ सत्यवती जानु होला, त्यही एसीको रिजल्टले त्यस्तो देखायो। जनतामा हामी अस्ति हामी गएको, त्यो बेलामा स्वामी लुपाजी हुनुहुन्थेन, दाइ अध्यक्ष हामीहरू हुन्थ्यौँ। त्यहाँ गएको कालीगण्डकीको सरहरूले ल्याएर देखाएको, उहाँहरू छक्कै पर्नुभयो विद्यार्थीले इन्डिभिजुअल गाइड देखेर। 4 GPA ल्याउन सक्नु भएन, तर 100% आयो नि। सत्यवतीमा हसाराको हेर्नु त रिजल्ट, अहिले गुल्मी जिल्लाको सबभन्दा बढी, सबभन्दा उत्कृष्ट रिजल्ट भनेको सत्यवती गाउँपालिकाको छ। तपाईँ सबैको कर्म ल्याएर पालिकालाई बधाई दिन्छु। अब अहिले त मैले तमासाबाट भन्ने गर्छु, जिपिए अब खोलाबारी तऱ्यो, खोलाबारी आयो कि म त उता बस्छु नि त, खोलाबारी बाहर अब यो बडीगार्ड खोलाबारी जिपिए 4 भन्दा तमघासका मान्छेहरू खुसी गर्छन्। आयो त चन्द्रकोटबाट एकजना दुईजना सत्यवतीबाट, यथार्थ कुरा बोलिरहेको छौँ हामीले, होइन?
अब भोलि यसै गरी आइराख्यो भने त अझ एकदमै ठुल्ठुलो भयो, अनि भएको नाक पनि ठुल्ठुलो बनाएर फेरि हो आयो, प्रत्येक वर्ष आयो भने त चुनौती पनि हो है। फेरि संयोगले गराउँदा पनि यहीँ हुनुहुन्छ, त्यो वडाको वडा अध्यक्ष यहीँ हुनुहुन्छ, अरू अरू साथीहरू पनि सबै हुनुहुन्छ, पालिकाको अभिभावकजीहरू यहाँ हुनुहुन्छ। चुनौती के हो भने अर्को वर्ष पनि यसलाई निरन्तरता दियो भने साँच्चै शिक्षामा राम्रो गऱ्यौँ भन्ने प्रमाणित हामीले गर्नुपर्ने छ, होइन त? त्यस्तो कुराहरू छ। त्यसैले सबै राम्रो भएको छ। सरलाई मैले त्यो कुरा भने। स्वास्थ्यको बहिनी यहीँ हुनुहुन्छ। अब स्वास्थ्यमा तपाईँहरूले पनि राम्रो लाग्दो बनाऊ है। अब भारसेमा गएर हेर्दै गर्दा स्वास्थ्य चौकीको वरिपरि कस्तो ग्रिन छ, हरियाली छ, फुलबारी पनि छ, अलिअलि त्यहाँ बसेको कर्मचारी थोरै तरकारी बनाएर आफूले खानुहुन्छ भन्ने भयो भने त सुन्न सुगन्ध भइहाल्छ। त्यो त्यस्तो हुन्छ कि साँच्चै भनेको मैले गुवागा जानुहोस्, यस्तै खरबारी थियो भने खर पलाउने खरबारीमा उहाँहरूले पुरै शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त स्कुलमै बस्नुहुन्छ त्यहीँ। उहाँहरू मिलेर अहिले स्कुलमा मजाले खुर्सानी फलिरहेछन् कि गरे सबै कुरा हुन्छ। एउटा शिक्षकले कति गर्न सक्छ, एउटा प्रहरीले कतिसम्म सोच्न सक्छ भन्ने बारेको उदाहरण हाम्रो वरिपरि छन् भन्न खोजेको मात्रै हो। अब यहाँ आउनुभयो फरक ड्रेस लगाएर आउनुभएको आदरणीय दिदीबहिनीहरू, हजुरहरूप्रति मेरो सम्मान छ, हामी सबैको सम्मान छ। तपाईँहरूको असल कर्मले गर्दा स्वास्थ्य राम्रो हुँदै आएको छ। तपाईँले प्रत्येक घरमा गर्भवती को छ, कति महिनाको बच्चा को छ, कतिवटा खोप लगाए के लगाए, सबै रेकर्ड राखेर बस्नुहुन्छ उहाँहरूले। हेर्नुहोस् है, उहाँहरूको रेकर्डले गर्दा आज देशले पनि राम्रो काम गर्न खोजेको छ, सकिरहेको छ। अब हजुरहरूले पनि थप कुरा के थप्नु पर्यो भने प्रत्येक घरमा हरियाली बनाउने, सागसब्जी उत्पादन गर्ने, साग तरकारी खान सिकाउने। चाहे त्यो गर्भवती महिला होला, चाहे त्यो बच्चा भएको आमा होला, बच्चा बच्ची होला, हाम्रो खानपान पछिल्लो पटक बिग्रिएको छ। यति राम्रो वातावरण पनि हामीले यसो यहाँ चेक गर्न थाल्ने हो भने दाईहरूको दिदीहरूको अलिअलि सुगर सुरु हुन लाग्यो, नसाको रोगले सताइरहेछ भनेको अर्थ हाम्रो के भयो त? खानपान हामीले बिगारेर राखौँ नि त। त्यसैले सन्तुलित भोजन गर्ने, सन्तुलित आहार गर्ने, भारसेमा उत्पादन भएको सबै चिज खाने, तर मिलाएर खाने होइन। कता हुनुहरू अघि नै भन्दै हुनुहुन्थ्यो त, अघि नै के भन्नुहुन्छ भन्दा रुगा लागि के खानुपर्छ थाहा छैन र भन्दै हुनुहुन्थ्यो। मैले सङ्केत बुझेको थिएँ, त्यो रुगा लाउँदाखेरि खाने औषधि पनि खाने, तर मिलाएर खाने होइन। त्यो औषधि फेरि दिन दिनमा खाएर हल्ला गरेर देख्ने गरी नगर्ने। त्यो औषधि खाने, मिलाएर खाने, थोरै खाने, स्ट्यान्डर्डले खाने, संसारले खान्छन्, नखानेहरूलाई सम्मान छ, खानेहरू यिनी खान नपाएका पनि नभन्ने, तर हरेक कुरा मिलाएर खान जान्न पर्यो, कपडा पनि मिलाएर लाउन जान्न पर्यो, बोल्न पनि मिलाएर जान्न पर्यो, खान पनि मिलाएर जान्न पर्यो, हो कि नै? अस्वस्थ हुने गरी न बोल्न पाइन्छ, न खान पाइन्छ, न लगाउन पाइन्छ, होइन र? स्वास्थ्यलाई ख्याल गर्ने हरेक कुरामा प्लिज, खानेकुरामा सबैले ख्याल गरौँ। भारसेमा यस्तो वातावरणमा तपाईँहरूलाई त रोगी हुने अधिक छुट छैन है साथीहरू। तपाईँलाई मैले भनेको तपाईँहरू यहाँ बसेर पनि बिपी भयो, मलाई त बिपी भएर बर्बाद पारिछ न भन्नु होला, कहाँ त्यसो भन्न पाइन्छ? यस्तो तल अघि दा एकछिन बसेको हो, आज बत्ती आएको थिएन गाउँपालिकामा, एकछिन बसेको म त्यहाँ आत्ति, म पनि अलिअलि लेकको मान्छे हो नि त, शान्तिपुरको मान्छे हो, तम्का झन् चिसो छ हेर्नुहोस्। त्यहाँ एकछिन दाइसँग बसेको यस्तो गर्मी भयो हेर्नु, तर यहाँ जति माथि आयो त्यो हावा लाग्छ सर, यहाँ आउँदा त सर र हावा छ, यति मिठो मिठो वातावरण छ ल हेर्नुहोस्। यो वातावरणमा भएका यी सबै मकैहरू आटो खाने, कोदो रोपिसक्नु भएको छ, कोदो लगभग सरिसकेछ, कोदाको रोटी खाने, कोदाको ढेँडो खाने, अरूलाई पनि खुवाउनु भएको छ खुवाउने, कुखुरा पाल्नु भएकै छ, कोदाको झोल पनि बनाउने, अरूलाई पनि ठिक्क खुवाउने, आफूले सकेसम्म नखाने, खाए थोरै खाने, शुद्ध बनाएर खाने है। मेरो यही कुरा अनुरोध छ। अब कुरा आयो खास गरी पसलमा भएको, तपाईँहरूले झोला लिएर जानुहुन्छ सामान ल्याउन, झोलामै सामान लिएर आउनुहुन्छ, ठिक छ, फाइबरको प्रयोग गर्नुहुन्छ, त्यो पनि मैले माने। अब समस्या के छ भन्दा चाउचाउ त फाइबरमा त आउन्न होइन भन्नुहोस् त, चिनीको प्याकेट तौलेर त फेरि फाइबरमा आउन्न होला, त्यहाँ उसमा आउँछ, प्लास्टिकमै आउँछ, दालहरू पनि प्लास्टिक भनेको गर्दा त्यहाँबाट उत्पादन के हुन्छ, प्लास्टिक र प्लास्टिक जन्य कुराहरू उत्पादन हुन्छन्। त्यसको व्यवस्थापन गर्नको लागि नै भन्नुभएको छ, खास गरी फोहोर मैला व्यवस्थापनमा। अब यहाँ अघि नै उहाँले भने जस्तै गरी विदेशमा जस्तो गरी अब फोहोरलाई एकदम मोहरमा चेन्ज गर्ने, त्यसलाई कसरी हुन्छ फरक तरिकाले प्रयोग गर्ने भन्ने कुरा। अब थोरै फोहोर छ, यो असाध्यै कम एकदम गाह्रो विषय हो, तर पनि हामीले के गर्ने भने उत्पादित फोहोरलाई त्यसको उचित व्यवस्थापन गर्ने। अब दिदीबहिनीलाई मेरो अनुरोध छ, बिहान आगो सल्काउन सहिलो हुन्छ भनेर तोरीको तेल च्याप्प काटेर अनि एउटा भाँडा राख्ने, त्यो प्लास्टिक अब समातेर राख्न पाइन्न। आगो सल्काउँदा, आगो सल्काउँदाखेरि त्यसले त क्या मजाले पल्छ क्या भनेर बाल्न पाइन्न। त्योभन्दा ठुलो पाप केही होइन, बुझ्नुभयो? त्यो तेलको जुन प्लास्टिक छ त्यो प्लास्टिक जलाएर तपाईँले आगो लाउनु भयो भने, सुन्नुहोस् है दिदी, सुन्नु त, अब तपाईँले पाप त गरिदिनु भयो कि त्यो तेलको एउटा आधी लिटरको एक लिटरको तेलको प्लास्टिक जलाएर बिहान आगो फुक्नुभयो भने तपाईँहरूले 1 लाख बत्ती बाल्न पर्दैन। त्यो बत्ती बाल्यो भन्दा नि बढी पाप भइहाल्यो, किन भन्दा वरिपरिको वातावरण हामीले बिगारिहाल्यौँ। यति खराब हो त्यो धुवाँ, हेर्नुहोस्।
प्लास्टिकलाई नजलाउनुहोस् भन्न खोजेको मैले। वातावरण यहाँ हामीले एकदम वातावरण मैत्री बनाउने, प्लास्टिक देख्नै हुन्न बाहिर भन्न साथ फेरि देख्ने।